आज चाहिँ हामीले लकरि को काम गर्यौँ। हेलो साथीहरू, welcome to my mini vlog. आज चाहिँ मौसम पनि एकदमै राम्रो छ। यहाँ चाहिँ मेरो घरको परेवाहरूले चाहिँ घाम तापिरहेको रहेछ। अब हामी सबैजना मिलेर चाहिँ खाजा खान लागेको छौँ, त्यही भएर खाजा चाहिँ भाइहरूले पस्किँदैछ। हाम्रो खाजामा चाहिँ चाम्रे माम अनि गुन्द्रुकको अचार रहेको छ। अब चाहिँ हामी यो खाएर कामतिर जानुपर्ने हुन्छ। ल त अब चाहिँ हामी काम गर्ने ठाउँ पनि आइसकेको छौँ। र काम चाहिँ के हो भन्नुहुन्छ भने यो लकरीहरूको चाहिँ बोक्रा तास्ने काम रहेको छ हाम्रो चाहिँ। यो चाहिँ आफ्नै घरको अनि घर नजिकै भएको हुनाले चाहिँ काम गर्न लागेको मैले चाहिँ। भाइहरूले चाहिँ अलिक अगाडिबाटै काम गर्न थालिसकेको थिए। यो देखिएको लडेका लकरीहरू र यो देखिएको सबै घना जङ्गल चाहिँ यो हाम्रो हो। र तपाईँहरूलाई आज काम चाहिँ कसरी गर्ने हो भनेर म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब मेरो भागमा परेको बन्चरो बोकेर अब अलिक तलतिर मुढा भएको ठाउँतिर जान्छु। यो चाहिँ मैले बोक्रा उक्काउँदै गरेको मुढा हो। अब तपाईँहरूलाई मुढाको बोक्रा कसरी उक्काइन्छ त्यो पनि देखाउँछु। र मुढाको बोक्रा उक्काउने तरिका चाहिँ यस्तो रहेको छ, जहाँ चाहिँ हामी बन्चरोको सहायताले मुढाको बोक्रा चाहिँ उक्काइन्छ। मैले बोक्रा उक्काएको मुढा चाहिँ यही हो, यसरी नै उक्काउनु पर्छ। अब जति पनि मुढाहरू छन् हामीले यसै गरेर उक्काएर चाहिँ सबै चिल्लो बनाउनु पर्ने हुन्छ। काम गर्नु जति बोक्नुमा जोखिम छ त्यति चाहिँ यसमा चाहिँ अलिक जोखिम पनि छैन। म चाहिँ अब लागेँ खाना पकाउनलाई। खाना चाहिँ मम्मीले नै बनाइदिनु भएको रहेछ, म चाहिँ तरकारी बनाउँदैछु। गाउँघरमा चाहिँ काम गर्दा पनि एकदमै रमाइलो हुने, आनन्दित हुने, आफ्नै घरको खाना पाइने। यहाँ चाहिँ केटाहरू खाना खाएर गोल खेल्दैछन्। ल त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।